हेलो हेलो, आज हामी चाहिँ हाम्रो आमाको सपिङ गर्न आएको सिङ्गापुर इन्टरप्राइजेसमा पसेर होइन, हल्का फर्स्ट लटको सपिङ सिद्धियो हाम्रो। अब यहाँदेखि हामी निस्केर उता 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 बसन्तपुरतिर घुमाउँदै घुमाउँदै बसन्तपुरदेखि आमालाई आज असन घुमाउने के। कति ठुल्ठुलो माछा रहेछ। ल आमा छोरीको चप्पलको सपिङ, यो मम्मीको, यो छोरीको। के भयो रे, के भयो रे आमा? यस्तो अग्लो हिल लाउनु न आमालाई के यस्तो यस्तो ढुङ्गा उम्रेको ठाउँमा टक्कर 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 हिँडाउने क्या अग्लो हिल लाएर, मान्नुहुन्न पो फेरि। त राडी पाखीहरू पनि पाउँदो रहेछ त, राडी एन्ड पाखी। ल सकियो हाम्रो यहाँ सिङ्गापुर फ्यान्सीको नि सकियो हाम्रो सपिङ। अनि त्यहाँदेखि अनि अब हामी बिस्तारै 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 बाटो लागेको। ल हिँड्नु हिँड्नु आमा, माइलीको पछाडि पछाडि आऊ, म पछाडि पछाडि आउँछु।
सिङ्गापुरे सामानहरू अफर लागेको छ यता।
आज हाम्रो मम्मीको बालेनसिटीको भ्रमण गरेको है। ल वा कति राम्रो हिल, एकछिन ल देखाउँछु। क्या दामी हौ है बाबा, कहिले काहीँ मलाई जस्तो मनपर्छ यस्तो हिल लाएर हिँड्नु, तर सक्दैन, अब सक्दैन। आमाले यसरी के उ त्यो नाङ्गो मान्छेहरू के त्यहाँ राखेको अरे क्या, नाङ्गो मान्छे राख्नुहुन्न अरे के। उहिले त नि ऊ पर त्यो त कुमारी मन्दिर अगाडि हो कि मेरो खुट्टा मड्केको, त्यही त बल्झिन्छ कहिले काहीँ। अनि एकचोटि आएको के त अनि मेरो खुट्टा यस्तो ट्विस्ट भएको के ऊ पर मन्दिर अगाडि पुग्दा के खानेकुरा हेर्दै हिँड्दै थिएँ कि खुट्टा त नि खुट्टा त ट्विस्ट भइहाल्यो नि। आमामामा घाम। एउटा क्याप टोपी किनिदिनु न हौ आमा हौ, गर्मी भयो हौ। अझै पनि बनाइसकेको छैन है बसन्तपुर एरियाको चाहिँ नि। भुइँ चाहिँ हेरेर हिँड्नु कि खुट्टा चाहिँ फेरि ऊ त्यस्तो के विदेशीहरूले ओढेको जस्तो खालको टोपी के। मलाई पनि आमा एउटा टोपी किनिदिनु न, विदेशीले छत्री टोपी। मलाई छोडेर कहाँ जाने कहाँ पुग्यो होला नि त दुईजना मान्छेहरू। अन्त शीतल भयो हौ। यहाँनिर आएर मलाई कुरिरहेको रहेछन् के दुईजना मान्छेले, अनि मैले भेटाएँ। अब हामी यहाँ फोटो खिच्छौँ है। हेर्नु न, अब म चाहिँ सबैभन्दा ज्ञानी हो, सबैसँग हिँड्छु भन्छ नि, फोटो खिच्दा आमाको उता हिँडेको खिच्रे होइन, अनि उता बसेको खिच्रे। उसले मलाई अघि सबै दिइसक्यो क्या हो इन्स्ट्रक्सनहरू कता कता के के गर्ने। अनि हो लु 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 हिँड्नु हिँड्नु दुईजना, म पछाडि पछाडि आउँछु खिच्दा खिच्दै, लड्नु होला है फेरि। सबजना चाहिँ यहाँ फोटो खिच्नलाई भेला भएर कति रमाइलो हुन्छ नि त होइन। यसरी पछाडि पछाडि हिँड्नु लड्ला भनेर के। हिँड्नु न हिँड्नु, म आउँदैछु त पछाडि पछाडि।
पानी मसिनो छिटा आउनु थाल्यो है। आज भिड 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 रहेछ। अब गुरुजीले कस्तो, पण्डितजीले कस्तो नाकमा हात लगाउनु। आज भिड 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 रहेछ। अब गुरुजीले कस्तो, पण्डितजीले कस्तो नाकमा हात लगाउनु। गीतको सुटिङ हुँदो रहेछ कि, हेर्नु गएको त त्यो करिश्मा भन्ने डिम्पलवाला, राम्रो डिम्पल भएको राम्रो क्युट बहिनी छ नि, त्यो बहिनी नाच्दो रहेछ कि, त्यो बहिनीको भिडियो खिचौँ भने त हुँदैन पो भन्छ हौ।
अहिले त कति राम्रो स्टेप गर्नु थाल्यो न।
मलाई यहाँ एउटा खालके पाउच ब्याग चाहिएको थियो। अब हामी यहाँबाट निस्केर पुग्ने भनेको असनमा हो नि। यतातिर कति धेरै रहेछ त स्कार्फहरू, मैले अघि उता बेकारमा किन्ने। आँगन यहाँ कहाँ छ त? अब हामी इन्द्र चोकबाट चाहिँ यता असनको गल्लीतिर छिरेको के। हाम्रो आमा कन्फ्युज भएर अघि यतैबाट आएको होइन भन्नुहुन्छ, घरिघरि के भन्नुहुन्छ है। ल यहाँ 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 होइन, हामीलाई यो ऊ चाहिएको कि ढाकाको सल मसिनो। एकछिन, यो एरियामा चाहिँ गाडी बाइकहरू निषेध गरे कति राम्रो हुन्थ्यो हौ बालेन भाइले। यस्तो झ्याउ गर्छ नि गाडीहरूले, मजाले आरामले हिँड्नै पाउँदैन। पाएन। ए चौबन्दी चोलो है, चौबन्दी चोलो कति धेरै छ ब्लाउजहरू है। चौबन्दी चोलो चाहिन्छ भने आउनु है किन्नु। मेरो त घरको छेउमा दर्जी छ कि, उसले राम्रो सिलाइदिन्छ। त्यो नेपाली दर्जीहरूले सिलायो भने राम्रो सिलाउँछ क्या चौबन्दी चाहिँ। अँ मैले त्यो चौबन्दी चिलाउनु अरे चाहिँ चौबन्दी चोलो सिलाउनु सिकेको कि, तर फेरि अलिक अलिक कठिन भयो कि काट्नु, अलिक धेरै टुक्रा काट्नु पर्दो रहेछ के। ल हाम्रो आमाको ढाकाको सलको सपिङ पनि सकियो। ल बोक माइली, माइलीलाई दिनु नि, तपाईँ सक्दैन बोक्नु।
ए पैसा तिर्छु अनि।
ल हिँड्नु हिँड्नु, अब बिउ किन्ने अनि त्यहाँदेखि गाडी चढ्ने हामी है। ऊ त्यो कुर्ता किनिदिनु न रातो तिजमा लाउने। ऊ त जुत्ता पनि किनिदिनु न, बुट किनिदिनु न, ऊ त खेलाउन किनिदिनु न। अबै अबै नमार्नु है भाइ, मलाई नमार्नु है, मेरो घरमा मेरो बच्चाहरू मलाई कुरिरहेको छ। आमा लाछा किनिदिनु न लाछा। गनगन गर्नु मन लाग्छ क्या मलाई यसरी बजार हिँड्दा। अनि मधु भाउजू सम्झिन्छु कि, जहिले भाउजू त्यसो गर्छु नि त, अनि अहिले कराउँछ यस्तै गर्छ र नल्याउ भनेको, नआऊ भनेको। अरू के किन्ने हो? सेलरोटी बनाउने किन्ने? It's raining, पानी पर्न सुरु गर्यो सुरु गर्यो सुरु गर्यो। आमाको छाता छ कि छैन? छाता चाहिँ आमालाई अहिले बिरामी हुनुको लागि नि फेरि छाता नओढेर टप पल्टेर हिँड्दाखेरि। ल लास्टमा चाहिँ अलिक बाक्लै पानी पऱ्यो नि त होइन। अब हामी यहाँनिर भोटाहिटीबाट निस्केको, त्यहाँ अगाडिबाट ट्याक्सी बोलाइदिन्छु आमा र माइलीलाई, अनि हामी त्यहाँ पारिपट्टि गएर रत्न पार्कबाट चाहिँ हाम्रो चाहिँ गाउँ जाने गाडी पाउँछ कि। ए पाइहाल्यो नि गाडी। ल अब हामी त यसरी हिँड्दै हिँड्दै जाने कि पानीमा रुझी रुझी। अब।
र रानी पोखरी हेर्नु होला, रानी पोखरी। ओ पर छ हाम्रो बस। छिटो छिटो गयो भने सिट पाउँछ क्या, रोजी जाने है, नत्र भने फेरि अहिले लास्टमा पारिदिन्छ। अनि बरु ओर्लिने बेलासम्ममा पानी परेको बेलामा मान्छे मान्छे होइन, निस्किनु कम त टाइम लाग्दैन नि। ल आइपुग्यो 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 बुढानीलकण्ठ यातायात। ओइ कति हर्न बजाउँछ यार,